सम्पूर्णमा नमस्कार। म सञ्जीव दास भ्लग मार्फत फेरि आजको यो इमर्जेन्सी श्रमदान भइरहेको ठाउँमा आइरहेको छु। युवा पुल चौकीबारी यहाँहरूलाई स्वागत छ भन्ने ठाउँमा ठ्याक्कै यो धरान 19 र 8 को जोड्ने यो सानो खरे खोलाको पुल हो। बिस्तारै बिस्तारै आम्मामामा लु हेर्नुहोस् त, एकजनाले गाह्रो हुन्छ नि यो त है।
गुड।
धरान 8 को यो पुल पनि बस्ने, बस्ती पनि बस्ने होइन
हाम्रो धरनाको हाम्रो यो सिकाउने नै हाम्रो हर्क साम्पाङ।
हजुर। यो त एकदम हामीलाई घाम पानी केले पनि छेकेन है।
हामीलाई केहीले पनि छेक्नेवाला छैन।
यो त पानीमा पनि भिजी भिजी गरेकै छ, घाममा पनि गरेकै छ। यो त त्यही त जनाको मेम्बर हुनुहुन्छ हजुर त्यहाँ संस्थाको?
मजा आउँछ।
हाम्रो त्यहाँनिर जम्मा 14 जना।
हजुर, यो टोल विकास संस्थाको हजुरको चाहिँ कुन चाहिँ केमा रहनु भएको छ सदस्य?
हामी सदस्य हो।
सदस्य श्रमदान यसरी भइरहेछ। लु हेर्नुहोस्, खुट्टा बचाउनु होला, झन्डै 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 खुट्टामा लाग्यो, झन्डै झन्डै झन्डैले।
भोट हाल्दाखेरि कुनै मान्छेले भोट हाल्दाखेरि तपाईँको 10,000, 5,000, 6,000, 7,000 किनेर भोट दिने मान्छेले भोट किनेर चाहिँ नि त्यसलाई हराउनु खोज्छ। तर त्यो भोट किन्ने मान्छे नि त्यसले राम्रै व्यवस्था काम गर्दैन, त्यो लुच्चा मान्छे।
ल हेर्नुहोस् त, यहाँनिर अब यसरी श्रमदान भइरहेछ। यो घरबाट चाहिँ यहाँ बस्नु हुने महानुभाव चाहिँ विस्थापित हुनुभएको छ, अहिले अन्यत्र सारिएको छ। किनकि हेर्नुहोस् यस्तो खाडल बनेको छ घर छेउमा भने।
कुदेर गए बुवा खोलाले हान्न थाल्यो लगिसक्यो घर भनेर आउँदाखेरि बाबु भक भक हानिसकेको रहेछ यहाँ।
यहाँ गीत सुन्नुहोस्, गीत सुन्नुहोस्, उहाँले रमाइलो गर्दै हुनुहुन्छ।
पहिला गएछन् खोर्सानी बारीलाई एक्लै पारेर
ल हेर्नुहोस्, र विशेष गरी यो पुलमा भइरहेको जुन यो देखिरहनु भएको छ दृश्य, जुन विगतको वर्षातको कारणले गर्दाखेरि ठुलो बाढी आएर चाहिँ यहाँको ग्याबिङ वाल भत्काएर ठ्याक्कै यो घरलाई क्षति पुर्याइरहेको थियो। यो घरलाई चाहिँ जान लागेको थियो। हेर्नुहोस्, तपाईँहरूलाई म अलिकति क्लियर देखाउँछु अझ। यो अगाडि देखिरहनु भएको टोइलेट, यो घरहरू चाहिँ यदि यो बर्खाको कारणले गर्दाखेरि यो भत्काएर चाहिँ यो घरलाई चाहिँ भत्काउन थोरै मात्रै लगभग 1-1.5 फिट मात्रै बाँकी रहने गरी चाहिँ जुन बाढी गएको थियो र त्यसलाई अहिले संरक्षण गर्नको लागि चाहिँ श्रमदान मार्फत यहाँका धरान 8, 19 र अन्य क्षेत्रका श्रमदाताहरू उपस्थित भएर इमिडिएटली आज श्रमदानको दिन त होइन, आज सोमबारको दिन हो है, र पनि इमर्जेन्सी कल गरेर चाहिँ यो ग्याबिङ वाल लाउने काम सुरु भएर चाहिँ यति भइसकेको छ र लगभग अब आजैको दिनमा यो माथि उठ्छ, जसले गर्दाखेरि चाहिँ यो घर पनि बस्ने र यो बस्ती पनि बस्ने र खोला पनि संरक्षित हुने कुरामा विश्वस्त गराउन चाहन्छु। र बिहानैदेखि यहाँ श्रमदाताहरू आएर चाहिँ यहाँ श्रमदान भइरहेको छ। हिजो अस्तिदेखि नै भएको थियो खन्ने कार्यक्रम भने ग्याबिङ वाल लाउने काम चाहिँ आज भइरहेको छ। हाम्रो समीरजी, स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीरजी पनि एकदम ग्याबिङ वाल लाउनको लागि पर्फेक्ट हुनुहुन्छ भने यसरी विभिन्न श्रमदाताहरू चाहिँ यहाँ आएर चाहिँ लाग्दै हुनुहुन्छ। लु यहाँ बस्ने कुरा त आउँदैन र त्यही भएर यहाँ यस घरका महानुभावलाई चाहिँ अहिले अन्यत्र विस्थापित गरिएको छ केही दिनको लागि। र यसरी चाहिँ श्रमदान भइरहेको छ। लु हेर्नुहोस्, यो चाहिँ ग्याबिङ वाल लाउने काम चाहिँ ल अहिले भइरहेछ। ल यहाँ हेर्नुहोस् त, रमाइलोको लागि यहाँनिर हाम्रो यहाँ स्थानीय रमाइलोको लागि यहाँ स्थानीय एकजना बाजेले चाहिँ मादल बजाउँदै हुनुहुन्छ।
गाउँघरलाई सुन्ने पारेर, गाउँघरलाई सुन्ने पारेर
ल हेर्नुहोस् त, श्रमदान यता भइरहेको छ, यता श्रमदान भइरहेको छ, यता यसरी
आलु र मुला पहिला गएछन्, खोर्सानी बारीलाई एक्लै पारेर
पुरानो बाजा मादल ल हेर्नुहोस् क्रिएसन है, यो हाम्रो गाउँले क्रिएसन। ल हेर्नुहोस्,
टमाटर चाहिँ रिसाइले बसेछन्, टमाटर चाहिँ रिसाइले बसेछन्, आफ्नै गाला रातै पारेर,
ल ल है।
आफ्नै गाला रातै पारेर
ल हेर्नुहोस् त, हाम्रो छरछिमेकमा यस्तो सिर्जना छ, काम पनि गर्दै हुनुहुन्छ, मादल ल्याएर श्रम गर्न थालिहाल्नुभयो।
चिप्ली भन्टा चिप्लेर गएछन्, चिप्ली भन्टा चिप्लेर गएछन्, पिँडालुको नखाइ काटेर,
बाफ्रे, हेर्नुहोस् त क्रिएसन कस्तो छ। लु हेर्नुहोस्, आम्मा लिएर श्रमदान भइरहेको छ।
रिसले
ल यता यस्तो क्रिएसन छ, ल हेर्नुहोस् श्रमदाताहरूको श्रमदान।
अगाडि नै खनिदिन्छन् भनेर,
ल हेर्नुहोस् गीतको लय सुन्नुहोस् र गीतको
अगाडि नै खनिदिन्छन् भनेर, लौका पनि थाङ्ग्रैमा चढेछन्,
तरकारीको
थाङ्ग्रैमा चढेछन्,
लु हेर्नुहोस् त कति मिठो तरकारी। लु
उँधो मुन्टो हुन्छु पो भनेर, उँधो मुन्टो हुन्छु भनेर,
ताल, मादलको ताल हेर्नुहोस्, मादलको ताल।
फर्सी पनि थाङ्ग्रैमा चढेछन्, फर्सी पनि थाङ्ग्रैमा चढेछन्, झुनिएर मर्छु पो भनेर, झुनिएर मर्छु भनेर।
ल हेर्नुहोस्, हेर्नु त लु हामी श्रमदानमा यस्तो रमाइलो पनि भइरहेको छ। लु हेर्नुहोस् यहाँ अहिले धरान 8 र 19 को यो खारे खोलामा यो ग्यामिङमा लाउने हो भने यो घर पूर्ण रूपमा क्षति हुन्थ्यो र यहाँ घरको बासिन्दा विस्थापित भइसक्नु भएको छ।
के भन्नु हजुर, यस्तै हो मेरो गीत सबैले मेरो माया गरिदिनु भयो, हजुरहरूलाई मेरो मुरी मुरी धन्यवाद।
यो टोयलेट पनि लगभग जान आँटेको थियो। लु हेर्नुहोस् त उहाँ श्रमदान गर्दै,
यो काम गरेको हजुरहरूले, यो काम गरेको यति यो उपलक्ष्यमा यो काम गरेको बाटोमा मेरो ठुलो मनको मेरो ठुलो मेरो आत्मा खुसी छ।
हेर्नुहोस्।
हजुरलाई जय जय होस्, सबै मित्रलाई जय जय होस्।
हजुरको घर यही हो? हजुरको घर?
मेरो घरको अगाडि छ हजुर, मेरो घरको अगाडि
ए लु हेर्नुहोस् त नि, नभए त यो लगभग जानै आँटेको थियो। यसरी चाहिँ संरचनाहरूको निर्माण तुक्कातु गरिन्छ श्रमदान मार्फत धरानमा। यो घरको लागि चाहिँ एकदम चाहिँ उहाँ घरवाला पनि हुनुहुँदो रहेछ र एकदम मादल पनि आफैले आफै बनाउनु भएको हजुर?
हजुर। यो मादल तपाईँको खमारीको ढुङ्ग्रा हो, आफै बनाएको हो।
ए
यो मादलको दाम छ अहिले तपाईँको 25, 26, 27 हजार रुपियाँ यसको दाम छ हजुर।
होइन त कति मजाले बद्दो रहेछ अनि।
हजुर, यसको 27 हजार दाम छ। यसको जोडी सानो थियो, योभन्दा अलिकति सानो थियो। यहाँ गोर्खा अगाडि 20,500मा लानु हो।
ए एकचोटि फेरि ताल दिनुहोस् त मजाले, एकचोटि ताल दिनुहोस् त। उहाँले आफै। ए ल यता हाम्रो अर्को संवाददाता धरान। लु हेर्नुहोस् त यो पनि कम छैन ताल। घर बचाउने अभियानमा यो खरे खोलामा श्रमदान भइरहेको छ। लु हेर्नुहोस्, यसरी श्रमदान भइरहेको छ धरानमा। लु हेर्नुहोस्, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम ज्ञानबहादुर लोहार विश्वकर्मा हो म।
यही हो तपाईँको घर?
मेरो घर यही हो
यो खरे यो खोलाको जस्तै बाढीले वितण्ड मचाएर झन्डै घर लान आँटेको थियो रहेछ होइन?
हजुर। बाढी बङ भत्काउन थाल्यो, अनि म त यहाँ सुतिरहेको थिएँ।
ए अँ राति
अनि छोरी र नातिनीलाई पिर पऱ्यो बाबा। अनि सबै यहाँ करुणहरू, सुबेदार मामाहरू, यहाँ एके भाइहरू, अब सम्पूर्ण सबैजना मिलेर मेरो लागि चाहिँ यहाँ सुबेदार मामा करुण उहाँ चाहिँ हजुर, उहाँ चाहिँ मेरो यो जन्ममा मलाई मेरो आफ्नो बाउ जस्तो लाग्छ।
हजुर सम्पूर्ण मिलेर हजुर सबै जस स्थानीय संवाददाता अनि हाम्रा
सुबेदार मामा करुण है मेरो उहाँले मलाई
हजुर ठिकै हो होइन। यस्तो यो हेर्नु क्षति देखिरहेको छौँ हामीले आँखाले नै होइन, यस्तो छ।
कहिले पनि म भुल्न सक्दिनँ।
ल यो श्रमदान मार्फत भइरहेछ। ल विशेष तपाईँहरूलाई अब तपाईँको घर पनि बच्दैछ, खोला पनि बच्दैछ होइन। हाम्रो मेयर साहबले पनि यहाँ सहयोग गरिराख्नु भएको छ होइन, अघि बिहान पनि आउनु।
मेयर साहबले सहयोग गर्नुभएको छ, मेयर साहब आउनु भएको छ।
हजुर
उहाँसँग म एक दुई वचन पनि म अस्ति भेटेर बोलेँ, मलाई धेरै खुसी लाग्यो।
हजुर हजुर
मेयर साहब राम्रो हुनुहुन्छ, गरिब दुःखीले सबैले हेर्नुहुन्छ। मेयर साहबले चाहिँ मेयर साहब के कताले फेरि अब यो भोटमा चाहिँ उठ्नु भएछ भने हजुर, मेयर साहब भोटमा उठ्नु भएछ भने उहाँलाई जय जय मनाएर हामी सबै जनताहरू भएर उहाँलाई हामीले खुसी मनाएर उहाँलाई हामीले बोकेर काँधमा हालेर बोकेर हामी जय मनाउँदै हिँड्नुपर्छ हजुर।
यो त यो काम हजुर यो त उहाँले गर्नुभएको काम।
यो मेरो सपना छ है हजुर। सबै ईसा मित्रहरूले यात्राहरू सम्झिनु होला है। मेरो
ल हेर्नुहोस् यो खोला र बस्ती जोगाउनको निम्ति एकैछिनमा श्रमदाताहरूको लाइन लाग्यो। हेर्दा हेर्दै श्रमदाताको लाइन लाग्यो। हेर्नुहोस् त अघि थोरै श्रमदाता हुनुहुन्थ्यो भने अहिले हेर्दा हेर्दै श्रमदाताको लाइन लागिसकेको छ। र सोमबार होइन सोमबार हो आज, र पनि हेर्नुहोस् त काम गर्नको लागि तुरुक्कातु आह्वान हुनु बित्तिकै श्रमदाताहरू यसरी फटिकमा खटिनुहुन्छ। ल हेर्नुहोस्, यदि यो तत्काल लागिएन भने यो घरको क्षति हुन्छ, त्यो पुलको पनि क्षति हुनेछ। यो युवा पुल हाम्रो गोपाल सर लागि परिराख्नु भएको छ।
आज माइक बिनाको श्रमदान, आज म्युजिक बिनाको श्रमदान। आज हामी सधैँ म्युजिक बजाउँथ्यौँ, आज म्युजिक बिनाको श्रमदान हो। मादल बजाएर चाहिँ आज श्रमदान हो। ल ल हेर्नुहोस् धरानमा मात्रै है। लु हेर्नुहोस् धरानमा श्रमदान यसरी भइरहेको छ। एकैछिनमा श्रमदाताको लाइन हेर्नुहोस् लु, एकैछिनमा। लु यहाँ भूतपूर्व गुम्बा मार्ग टोल विकास समितिबाट पनि उहाँ उपस्थित भइसक्नु भएको छ हाम्रो महानुभावहरू। लु हेर्नुहोस् त, आम्मामामा यत्रो ढुङ्गा बोकेर अब हेर्नुहोस् त लु, आम्मामामा सक्नुहुन्छ क्या हौ? हैट बिस्तारै बिस्तारै, हैट यो त गाह्रो हुन्छ जस्तो छ। कस्तो लागिरहेछ तपाईँलाई श्रमदानमा? धरानमा त यो त एउटा लत, श्रमदान गर्ने लतै बसिसकेको छ नि त। अब लु हेर्नुहोस् यति हाम्रो बोजू पनि है।
हजुर,
योभन्दा अगाडि पनि आउनुभएको थियो बोजू?
म जान्छु त, बिरुवा रोप्नु पनि, पाइप तान्नु पनि गएँ।
ए जानु लु हेर्नु त, म त लु हेर्नुहोस् लु, बिरुवा पाइप तान्न गरी जानु भएको छ हाम्रो बोजू। लु हेर्नुहोस् त, अनि बाजेहरू हेर्नुहोस् ल यहाँनिर हाम्रो बाजेहरू पनि लु हेर्नुहोस् त है।
भिरमा कस्तो बिर्सिँदैन।
आम्मामा ल अनि होइन त्यो त्यसरी गरेको कामको भ्यालु नै अर्को छ नि त, त्यो अमूल्य भनौँ न।
लड्दै पड्दै पाइप तान्दा पनि आनन्दको छ।
लु हेर्नुहोस् हाम्रो दाइले पनि यत्रो यत्रो ढुङ्गा बोक्दै हुनुहुन्छ। ल म पनि एकछिन अब ढुङ्गा बोक्नेतिर लाग्दैछु। दर्शक महानुभावहरू, Sanjeev Das vlog share like subscribe गरिदिनु होला।
Thank you.
ल त अब हामीलाई ट्रेन, हामीलाई श्रमदानको दिन मात्र होइन, हामी जुनै बार पनि हामी रेडी छौँ है, इमर्जेन्सीमा रेडी होइन त।
सिकाउनु भएन, हामी सबै श्रमदान पार्टी हो। जुनै बार पनि हामी तयारी, रेडी रेडी।
अब यो अहिले बचाएन भने भरे बाढी पानी आएर बाढी गयो भने त भत्किन्छ, फेरि घरै लान्छ।
भत्किन्छ, हामी त इमर्जेन्सी।
अनि कहाँ बजेट पर्खिरहने, कहाँ चाहिँ पर्खिरहने होइन, काम गर्ने अनि बरु पछि के अरे कागज पेस गरौँ होइन त।
हजुर हजुर हजुर,
ल ठिक छ, ल ल धरानमा श्रमदान यसरी भइरहेछ। तपाईँले पनि एक दुईवटा कुरा राखिदिनुहोस्। तपाईँको धरान 19 होइन त?
हजुर हजुर।
कस्तो लागिरहेछ अनि यसरी श्रमदान गर्नु पाउँदा?
श्रमदान गर्नु पाउँदा
हो
आत्मा छ है हजुर साइला भाइ, मेरो यो आत्मा छ हजुर
ल हेर्नुहोस् त, उहाँले गर्नुभएको कामलाई कदर गर्दै हामी फेरि पनि उहाँलाई ल्याउनुपर्छ होइन त।
हजुर।
ल हस् त हस्। ल हेर्नुहोस् उहाँको घर नत्र यो बचाउने अभियानमा छ।
ल धन्यवाद छ बाबा।
अब लगभग यो आज यो ग्याबिङमा लगाइसकिन्छ होला।
मेयर साहबलाई प्रधानमन्त्री बनाउनु पर्छ हजुर। मेयर साहबलाई प्रधानमन्त्री बनाउनु पर्छ, ठुलो मान्छे बनाउनु पर्छ। मलाई एकदम खुसी लाग्छ मेयर साहबलाई चाहिँ। उहाँलाई हामीले जति हामी जनताहरू छौँ, मेयर साहबलाई हामीले कसैले पनि हामीले नहर्ने हजुर, उहाँले भरि बनाउने। कुनै मानिसहरूले त्यो पढ्न पछाडि कुरा छैन, म हाकी नै भनिदिन्छु हजुर।
हो हो हो, जसले भोट बेच्छ होइन उसलाई जिताउनु पर्छ।
जसले इमानी काम गर्छ, इमानी काम गर्ने मान्छेले मान्छे किन्दैन
हो त्यो पनि हो, किन्दैन पनि त्यस्तोलाई मान्छे पैसा दिनेलाई भोट दिनु पनि हुँदैन, पैसा लिने भोट नदिने।
हो। भात खाँदा खाँदै गु खानु भएन।
हो त्यो पनि हो, राइट।
मेरो नि यो दुई चार पैसाको लोभमा फस्नु भएन।
ल ल ल हेर्नुहोस् त, यसरी आफ्नो स्थानीयको आक्रोश उहाँको घर बाढीले बगाउन लागेको छ होइन।
हेर्नु हजुर, मेरो कुरा कस्तो लाग्यो नि हजुरहरूलाई?
ठिक छ ठिक छ ठिक छ, एकदम राम्रो छ।
ल
ल उहाँको घर बाढीले लानै आँटेको छ, लगभग 1-1.5 फिट मात्र बाँकी छ।
हजुर, ल धन्यवाद छ बाबा।
अब यो लगभग अब यो आज ग्याबिङमा लगाइसकेपछि उहाँको यो सुरक्षित हुन्छ है।
हजुर
तपाईँ खुसी हुनुहुन्छ है?
हजुर, यति सुरक्षा भए म खुसी छु मेरो बाबा।
अब त आज त अब त बचिहाल्यो नि, बाढी पहिरो आए पनि होइन।
हजुर ल हस् मेरो बाबा, धन्यवाद, मरिमेरी धन्यवाद मेरो साथीभाइ इष्टमित्र।
ल हस् हस् है। ल म अलिकति तपाईँहरूलाई यो देखाउन गइरहेको छु। यतापट्टि पनि गएको रहेछ है थोरै, हेर्नुहोस् त है, उहाँको यतापट्टि पनि गएको रहेछ। ल यसरी हाम्रो स्थानीय श्रमदाता स्थानीय ज्यूहरू पनि यहाँ खटिराख्नु भएको छ। ल हाम्रो साथीहरू सबै श्रमदाताहरू ल यसरी चाहिँ इमिडिएटली इमर्जेन्सी परेको ठाउँमा सोमबार पनि नभनिकन सोमबार होस् आइतबार होस् जुनै पनि बार चाहिँ धरानका श्रमदाताहरू चाहिँ यसरी खटिहाल्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो बचाइएन भने यो घर त क्षति हुन्छ। ल हेर्नुहोस्, ल धरानमा श्रमदान यसरी भइरहेको छ। र यो इमर्जेन्सी इमिडिएटली गर्नुपर्ने काम भएकोले एकदम लागि परिराख्नु भएको छ। हाम्रो समीरजी पनि अब ग्याबिङ वाल लाउन पर्फेक्ट भइसक्नु भएको छ। ल श्रमदाताहरू आउने क्रम जारी छ। ल हेर्नुहोस्, यही घर बचाउनुको लागि तपाईँलाई मैले यहाँ मार्फत देखाइरहेको छु। यदि यो ग्याबिङ वाल नलाउने हो भने अर्को बाढीमा पक्कै पनि यो घर क्षतिग्रस्त पार्थ्यो। र उहाँ अहिले मादल बजाएर गीत गाउनुहुने दाईको घर रहेछ यो। अब एकदम संरक्षित हुनेमा उहाँ ढोका हुनुहुन्छ। ल हेर्नुहोस्, श्रमदाताहरू भट्टाभट आउन थालिसक्नु भएको छ फेरि र श्रमदाताको भिड लाग्दैछ। ल ए उहाँ हाम्रो श्रमदाताहरू ह्याप्पी हुनुहुन्छ, खुसी साथ काम गरिराख्नु भएको छ।
ल हेर्नुहोस्, अब यो घर त बच्छ बच्छ भने बस्ती पनि बस्ने भयो, खोला पनि पुल पनि संरक्षित हुने भयो। ल यो इबा खोला खरेनेरी इबा खोला पुल बचाउने र यो बस्ती बचाउने अभियान आज सोमबारको दिन इमिडिएटली काम भएको छ। यो अहिले बचाइएन भने फेरि आउने बाढीले चाहिँ यो घर नै लाने जस्तो देखिसकेको छ। 1-1.5 फिटमा घर भेट्ने थियो र अहिले तत्काल मेयर साहबले श्रमदानको आह्वान गर्नुभयो र यहाँ लोकल जति पनि महानुभावहरू हुन्छ उहाँहरूको उपस्थितिमा र सम्पूर्ण 8-19 का महानुभावहरूको उपस्थितिमा तत्काल यो काम सुरु गरेर हिजो अस्तिदेखि खनेर आज ग्याबिङमा लाउने काम हुँदैछ। ल हेर्नुहोस्, हाम्रो सबै स्थानीय वासीहरू हुन्छ धरान 19का। हाम्रो बहिनी पनि धेरै दिनपछि आउनुभयो होला है बहिनी अहिले, ल धेरै अलिकति आफ्नो व्यस्तता होइन। ल हेर्नुहोस्, यसरी चाहिँ सम्पूर्ण महानुभावहरूले चाहिँ श्रमदानमा खटिराख्नु भएको छ। हामीलाई सोमबार अब चाहिएन, कुनै पनि बार पनि इमिडिएटली इमर्जेन्सीमा चाहिँ खटिनु पर्ने भन्ने कुरा चाहिँ धरानले सिकाइरहेको छ। यो कुरा सम्पूर्ण पालिकाले सिक्न जरुरी छ। म यहाँ आज धेरै वर्षपछि हाम्रो दिदीसँग भेट भयो यहाँनिर अकस्मात यो ढुङ्गा बोकेको ठाउँमा। हजुर दिदीको नाम त मिना तामाङ है। अब हामी तपाईँको दोकानमा चाउमिन मोमो खाना होइन हिजो अस्ति आए जस्तो लाग्छ, धेरै वर्ष भइसकेछ। हाम्रो मिक कम्प्युटरको मुनि होइन त, मिकको मुनि भन्थ्यो हामी, दोकानको नाम चाहिँ थाहा थिएन, मिकको मुनि खालि होइन। अनि मिकको मुनि भनेपछि त्यहाँनिर चाउमिन मोमो अबहरू चाहिँ त्यहाँको सुप चाहिँ अझै पनि उदास भ्लगमा हेर्नुभयो भने ठ्याक्कै तपाईँलाई देखिहाल्छ। अब ल हेर्नुहोस् त, यहाँ गुम्बा टोल मार्ग विकास समिति यहाँ एकदम खटिराख्नु भएको छ। धेरै जसो उहाँहरू टी सर्ट लाएर आउनु भएको छ। दिदी अनि कस्तो लागिरहेछ यसरी श्रमदान गर्नु पाउँदा?
राम्रो, एकदम रमाइलो लागिरहेछ।
है, पहिला पनि जानुभएको थियो यस्तो श्रमदान?
पहिला फर्स्ट टाइम हो म चाहिँ।
ए फर्स्ट टाइम हो, ओहो पहिलो अनुभव।
त्यही घर बसेर
हेर्नु त यो अब यो फर्स्ट टाइम भए पनि जे भए पनि यो पुल र यो बस्ती त बस्ने हो नि त। कस्तो लाग्छ यो श्रमदानबाट यस्तो काम गर्न पाउँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ? होइन तपाईँलाई जस्तै हजुर हो, यो श्रमदानको अभियान चलाउनु हुने होइन, श्रमदानको अभियान चलाउनु हुने श्रम पिता भनेर पनि चिनिन्छ हर्क साम्पाङलाई होइन। उहाँले नै एउटा ट्रेन बसाउनु भयो नि त। आज पहिलोपटक आउनुभयो। तपाईँको घर यहाँ छेउछाउ नजिकै हो? ए गुम्बाको छेउमा है। ल हेर्नुहोस् त, हाम्रो दिदी मिकको मुनिको चाउमिन मोमो दोकानको दिदी पनि फेरि पहिलोपटक श्रमदानमा आइराख्नु भएको छ है। जोकोहरू चाहिँ हुन्छ। ल धरानमा श्रमदान यसरी भइरहेछ। लु हेर्नुहोस्, कत्रो कत्रो ठुलो ठुलो ढुङ्गाहरू पनि आइरहेको छ। ल है ल है ल है ल है ल आयो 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 ढुङ्गा आयो।
ए सरी सरी यहाँनिर ए ढुङ्गा,
ल ढुङ्गा झर्छ एकछिन, ढुङ्गा झर्छ, ढुङ्गा अनलोड हुँदैछ, अपलोड हुँदैछ है।
ए ढुङ्गा झमेलै छ है मान्छे कहाँ छ है फेरि हाम्रो मान्छेहरू।
एकछिन अलिक चाहिँ विभिन्न खोला खोल्सीहरूबाट टिपेको ढुङ्गा, सर्दु खर्दु अनि सेउतीबाट टिपेका ढुङ्गाहरू किन टिपियो भन्नुहुन्थ्यो, यही काम गर्नुको लागि। हेर्नु सबै उसले यसरी टिप्परले अब त्यो कलेक्सन गरेको ढुङ्गा यसरी झारिदिनुहुन्छ र जहाँ जहाँ क्षति पुर्याएको छ त्यहाँ काम भइहाल्छ। धरानमा यसरी काम भइरहेछ। लु हेर्नुहोस्, खुसी लाग्यो मलाई पनि चिन्नुभयो दिदीले है। आमामा तपाईँहरूकोमा त Sanjeev Udas vlog, Sanjeev SANJIV UDAS search गर्नुभयो भने आइहाल्छ है। ल तपाईँले यसो यो आफूले योगदान गरेको मेमोरीको लागि हो खास चाहिँ, यो अरू केही होइन होइन। सब्सक्राइब गरिदिनु होला। लु हेर्नुहोस्, यसरी चाहिँ टिप्परले ढुङ्गा झार्दैछ। लु हेर्नुहोस्, ल हेर्नुहोस् टिप्परले ढुङ्गा झारेको। यसरी विभिन्न खोला खोल्सीहरूमा कलेक्सन गरेको ढुङ्गा ल्याएर यसरी झारिन्छ। अनि त्यसपछि चाहिँ हामी यसरी चाहिँ हातेमालो गर्दै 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 अनि यस्तो काम हुन्छ। हेर्नुहोस् ल काम पनि हेर्नुहोस्, ल काम यसरी हुन्छ। ल हेर्नुहोस्, धरानका नगर प्रमुख हर्कराज साम्पाङ राईज्यूको आह्वानमा यहाँका स्थानीयवासीहरू 8 र 19 का गुम्बा टोलका विकास समितिका सदस्यहरू सम्पूर्ण यहाँ आज उपस्थित हुनुहुन्छ। ल हेर्नुहोस् यो, ल हेर्नुहोस् हाम्रो गुम्बा मार्ग टोल विकास सङ्घ पनि खटिरहेछ। हजुर यो हजुरहरूको यो गुम्बा मार्ग टोल धरान 8 को हजुर यो हजुर तपाईँहरूको यो समिति नै छ
हजुर हजुर, धरा। हजुर, हामी टिएलओ समिति छ।
टिएल? ए टिएल हजुर।
यो गुम्बा मार्ग टोल विकास संस्था भनेर टियालो, त्यो मार्फत चाहिँ आज यहाँ श्रमदानमा आइरहनु भएको छ होइन?
त्यो मार्फत हाम्रो चाहिँ हजुर हजुर श्रमदान। हजुर, हाम्रो आज कन्टिन्यू लगभग 5 दिन भइसक्यो।
यो कहिलेदेखि सुरुवात भएको थियो? यो 5 दिन। यो खन्ने कामहरू सबै गरेर ग्याबिङ वाल चाहिँ आजदेखि लाग्यो, हिजोदेखि सुरु भयो।
खन्नेदेखि ढुङ्गा ओसार्ने। हजुर, वाल चाहिँ हिजोदेखि सुरु गर्यो, आज दोस्रो दिन।
ए ल, तपाईँहरूको यो जुन यो विकास संस्था, टोल विकास संस्था पनि एकदम महत्त्वपूर्ण छ।
हजुर हजुर, म जितबहादुर राई हो।
कतिहरू हजुरको शुभ नाम राखिदिनुहोस् न। जितबहादुर राई है।
हजुर
ल, यो सञ्जीव उदास भ्लग मार्फत यो भिडियोहरू हेर्न सक्नुहुनेछ।
हजुर हजुर
युट्युबमा गएर तपाईँले सञ्जीव उदास भ्लगलाई लाइक सब्सक्राइब पनि गरिदिनु होला है।
हजुर हजुर, यो अवश्य। हजुर
ल हेर्नुहोस् ढुङ्गा, अब म पनि ढुङ्गा बोक्नतिर लाग्दैछु। ल हेर्नुहोस्, यसरी धरानमा श्रमदान भइरहेको छ।